ललितपुर माध्यमिक विद्यालयले कक्षा 10 का विद्यार्थीहरूलाई औपचारिक कार्यक्रमसहित बिदाई गरेको छ।
I'm sorry, not the correct answer. Try again. यस्तो हार्डवर्क गर्नु भएको छ नि यो इभेन्टमा। हाम्रो कलेजमा यो 9 एमा चाहिँ त्यो न्युज पेपर काण्ड भएको थियो होइन, त्यो पनि।
सन्जो सरले सिकाइदिनु पर्यो अब।
ओके, सो लास्ट पार्ट मात्र, okay. I'm sorry, not the correct answer. Try again. यस्तो हार्डवर्क गर्नु भएको छ नि यो इभेन्टमा। हाम्रो कलेजमा यो 9 एमा चाहिँ त्यो न्युज पेपर काण्ड भएको थियो होइन, त्यो पनि।
सन्जो सरले सिकाइदिनु पर्यो अब।
ओके, सो लास्ट पार्ट मात्र, okay. I'm sorry, not the correct answer. Try again. यस्तो हार्डवर्क गर्नु भएको छ नि यो इभेन्टमा। हाम्रो कलेजमा यो 9 एमा चाहिँ त्यो न्युज पेपर काण्ड भएको थियो होइन, त्यो पनि।
सन्जो सरले सिकाइदिनु पर्यो अब।
ओके, सो लास्ट पार्ट मात्र, ओके।
सन्जो सरले सिकाइदिनु पर्यो अब।
ओके, सो लास्ट पार्ट मात्र, ओके।
विद्यालय परिसरमा आयोजित उक्त समारोहमा शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। विदाई समारोहमा विद्यालयका प्रधानाध्यापक सहित शिक्षकहरूले विद्यार्थीहरूलाई आशीर्वाद र शुभकामना प्रदान गर्दै आगामी माध्यमिक शिक्षा परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न प्रेरित गरेका छन्।
आजको यस कार्यक्रम विद्यालयले हाम्रा कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत भन्दा पनि बिदाई र जिम्मेवारीका साथ यहाँबाट पठाउँदैछौँ। त्यसको लागि हाम्रा कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले नै यो कार्यक्रम आयोजना गर्नुभएको हो। हामीले चाहिँ यो विद्यालयले एउटा फेसिलिटेटरको रूपमा मात्र काम गरेको छ। यो सम्पूर्ण प्रोग्राम 9 र 10 का भाइ बहिनीमा केन्द्रित छ। हामी शिक्षक र शिक्षिका ज्यूहरू पनि यो कार्यक्रममा सहभागी भएर उहाँहरूलाई हौसला प्रदान गर्न आएका हौँ। त्यही हुनाले यो कार्यक्रम विद्यार्थीकै चाहनामा र विद्यार्थी भाइ बहिनीले सधैँ स्कुल ड्रेस मात्रै कसरी लाउने, स्कुल ड्रेस मात्रै किन, हामी एउटा ड्रेस कोड नभइकन हाम्रो एउटा फर्मल तर एकदम जेन्टली ड्रेसमा पनि आउन पाउनुपर्छ है सर भनेको नै ल it's okay भनेर मैले त्यो कुरालाई पनि उहाँहरूको भनाइलाई नै मैले अनुमति दिएर आज विद्यार्थी भाइ बहिनीहरू रङ्गीचङ्गी पोसाकमा र एकदमै फर्मल र एकदमै सोबर ड्रेसमा आउनुभएको छ र उहाँहरूले विभिन्न आफूले जानेका सिकेका सिपहरू एक आपसमा आदान प्रदान गर्नुभयो, जुन यहाँले देखिहाल्नु भएको छ। यो कारणले चाहिँ हामी के कुरामा कन्फिडेन्स छौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू कुनै न कुनै रूपमा यो लाइफ स्किललाई कसरी चलाउन सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकदमै कन्फिडेन्सली गर्न सक्नुहुन्छ भन्ने कुरा हामी सम्पूर्ण विद्यालय परिवारले लिएका छौँ। हाम्रा विद्यार्थीहरू पढाइमा मात्र होइन कि अरू कुरामा पनि अब्बल छन् भन्ने कुरा चाहिँ आजको यो प्रोग्रामले उनीहरूले आफै यो प्रोग्राम आयोजना गर्नुभयो, आफै सञ्चालन गर्नुभयो, आफै यो प्रोग्रामलाई इन्ड पनि गर्नुभयो। हामीले त एउटा मेडिएटरको रूपमा अर्थात् फेसिलिटेटरको रूपमा मात्रै उहाँहरूलाई सहयोग गऱ्यौँ। यो हिसाबले हामी यो मानेमा खुसी छौँ कि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आगामी दिनमा र उहाँहरूको जीवनमा आउनुपर्ने जुनसुकै समस्या पर्दाखेरि पनि त्यो खालको स्किल डेभलप गरेर जानुभएको छ, जसले गर्दा लाइफ उहाँले सजिलैसँग चलाउन सक्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। त्यसैले हामीले उहाँहरूलाई एउटा विदाई भन्दा पनि जिम्मेवारी बोध गराएर जिम्मेवारी समाजप्रति, राष्ट्रप्रति र परिवारप्रति जिम्मेवार तुल्याएर हामीले विद्यालयबाट ग्रेजुएट गरेर पठाएको छौँ। यसमा हामीलाई आशा छ हाम्रा विद्यार्थीहरू हरेक मोर्चामा आफूलाई एकदमै अब्बल तरिकाले डटेर आफूलाई उभ्याउन सक्नेछन् भन्ने कुरा विद्यालय परिवार विश्वस्त छ। त्यसमा म स्वयं पनि विश्वस्त छु। यस साल यो एसईईमा हाम्रा विद्यार्थीहरू जम्मा जम्मी गरेर 90 जना सहभागी हुनुहुँदैछ। त्यसमा हामीलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइहरू हाम्रोलाई यहाँ पास मात्रै हुने भनेको त त्यसको लागि सामान्य हो। हाम्रा विद्यार्थीहरू आशा छ सबै पास हुनुहुन्छ। अब कोही कोही विद्यार्थीहरू छ उस्तै भएर नि 5 जना विद्यार्थी पनि 4 जिपिए पनि ल्याउन सक्ने खालका त्यो क्षमताका हुनुहुन्छ। हामी त्यसमा पनि आशावादी छौँ। हामी यसको लागि विशेष कोच गरेका पनि छैनौँ र जुन छ समग्रमा हामीले गरेका कामहरूबाट नै अहिले उहाँहरूले सिकेको सिपबाट पनि उहाँले आफूलाई परिमार्जन गरेको, उहाँले आफूलाई परिष्कृत गरेको, उहाँले आफूलाई खारेको त्यो हिसाबले नै हामी कन्फिडेन्ट छौँ। कोही कोही विद्यार्थीले यो साल जिपिए 4 पनि ल्याउन सक्नुहुन्छ, त्यो खालको क्षमता हामीले देखेको छौँ। अवश्य पनि त्यो क्षमता उहाँहरूले प्रदर्शन गर्नुहुनेछ।
विद्यालयमा पढुन्जेलसम्म भाइ बहिनीहरूले गरेका राम्रा कामका लागि हामी प्रशंसा गरिरहनेछौँ र केही भाइ बहिनीहरूलाई हामीले पढाउने सन्दर्भमा केही सम्झाइए होला, केही भनिए होला, ती कुराहरूलाई राम्रा कुराहरूलाई नै भनेको हो, हामीले राम्रो बनाउनका लागि नै भनिएको हो। तर कसैले आफूलाई अहिले त्यो उमेरमा, अहिलेको उमेरमा त्यस्तो लाग्न सक्छ र त्यो लागेको भएदेखि आफूलाई मनमा केही तितो भएको भएदेखि त्यसलाई बिर्सिनुहोला र राम्रा कुरालाई सदैव यहाँहरूले सम्झिनुहोला। र विद्यालय, गुरु गुरुआमा, आफ्ना बुवा आमा, आफ्नो देश भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई यहाँहरूले सदैव सम्झिनुहुनेछ। र अब म भाइ बहिनीहरूलाई फेरि पनि उच्च सफलताको शुभकामना भन्दै जाँदा जाँदै मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी तपाईहरूले चाहिँ सदैव राख्नुहुनेछ। र साथसाथै अनि अनुशासन बिनाको अथवा इमान्दारी बिनाको अनुशासन अनि व्यवहार बिनाको शिक्षा र गुण बिनाको चाहिँ उपदेश, अर्ती उपदेशको कुनै अर्थ नहुने भएको हुनाले यी कुराहरूलाई तपाईँहरूले ध्यानमा राख्नुहोला र आफ्नो विद्यालयलाई, शिक्षक शिक्षिकाहरूलाई र साथीभाइहरूलाई सदैव सम्झिरहनुहुनेछ। घरको माया एकाङ्की पनि यहाँहरूले पढ्नुभएको छ। त्यसैले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने आदर्श वाणीलाई सधैँ सम्झिनुहोला।
विद्यालय प्रशासनले विद्यार्थीहरूले परिश्रम र लगनका साथ परीक्षामा सहभागी भई राम्रो नतिजा ल्याउनेछन् भन्ने दृढ विश्वास व्यक्त गरेको छ। कार्यक्रममा बोल्दै शिक्षकहरूले विद्यार्थीहरूसँग बिताएका वर्षहरूलाई स्मरण गर्दै उनीहरूको उज्जवल भविष्यको कामना गरेका छन्।
खास गरेर अब एसएलसी भविष्य 19 गतेदेखि हुने एसएलसीको लागि हामीले आज चाहिँ यो विदाई कार्यक्रम गरेका हौँ र यसपालि एसएलसी जाँच दिने विद्यार्थीहरू 90 जना हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ के त भनेदेखि यसपालि पोहोर परारको भन्दा अलिकति विशेष रिजल्ट राम्रो होला भन्ने हामीले आशा गरेका छौँ, अझै राम्रो होला भन्ने आशा गरेका छौँ। र अब हाम्रा विद्यार्थीहरूलाई हामीले आज के त भनेदेखि अब जाँच दिने बेलामा कसरी जाँच दिनुपर्छ होइन, अब भोलि अब तिमीहरू स्कुल छुट्ने टाइम हुन लाग्यो, स्कुलको चाहिँ जीवनको जुन रमाइलोपना छ त्यो पना चाहिँ अब भोलि हुँदैन र स्कुलमा पढेको विद्यार्थीको चाहिँ धेरै माया ममता हुन्छ, साथीभाइको माया प्रेम हुन्छ भनेर हामीले उहाँहरूलाई के गर्यौँ भने खाता ओढायौँ, टोकन अफ लभ दियौँ, उहाँहरूको कक्षाको फोटो पनि हामीले उहाँलाई दियौँ। र अनि उहाँहरूलाई हामीले के भन्यौँ भन्दाखेरि अब हाम्रो विद्यालयमा त तिमीहरू ज्यादा अनुशासित छँदैछौ होइन, अनुशासित काम गरेको छौ, ललितपुर माध्यमिक विद्यालयले अनुशासनमा धेरै नाम कमाएको छ र अब तिमीहरू यहाँबाट बाहिर जान्छौ, अब विद्यार्थीहरू चाहिँ कोही इन्जिनियर बन्लान्, कोही साइन्स पढ्ने होलान्, कोही कमर्स पढ्ने होलान्, कोही आर्ट्स पढ्ने होलान्, अब विभिन्न विषय हुन्छ अब होइन। यस्तो बेलामा पनि के अरे म त छोडेर हिँडेँ भनेर भन्नु भएन, अब ध्यान दिएर के गर्नु पऱ्यो त भने अनुशासित भएर बस्नु पऱ्यो। जहाँ पनि अहिलेसम्म हाम्रो एउटा के छ भने एलएमबीको पढेको भनेपछि एउटा अनुशासित, नैतिकवान र ज्यादै राम्रो विद्यार्थीको रूपमा हाम्रो विद्यार्थीहरू नाम कमाएका छन्। आज 44 वर्ष भइसक्यो, हाम्रा विद्यार्थीहरूले चाहिँ एकदम नाम कमाएर राम्रो नाम कमाइरहेको हुनाले हामी के भन्न सक्छौँ त भनेदेखि हाम्रा विद्यार्थीहरूले चाहिँ यसपालिको एसएलसीमा राम्रो गरून् र म सम्पूर्ण विद्यार्थीहरूलाई एसएलसी परीक्षामा धेरै राम्रो गर्न सकुन् र अब पोहोर परारको भन्दा अझ रिजल्ट राम्रो होस् भन्ने शुभकामना दिँदै दिन चाहन्छु।
र बेस्ट अफ लक भनेर भन्न चाहन्छु। यति भनेर बिदा हुन चाहन्छु।
विद्यार्थीहरूले पनि विद्यालय जीवनका सम्झनाहरू साटासाट गर्दै शिक्षकहरूप्रति कृतज्ञता व्यक्त गरेका छन्। विद्यालयले यस विदाई कार्यक्रमलाई विद्यार्थीहरूको शैक्षिक यात्राको एक महत्त्वपूर्ण क्षण मानेको छ र परीक्षामा उनीहरूको सफलताले विद्यालयको गौरव अझ बढाउने अपेक्षा राखेको छ।